निर्वाचन परिणामपछि जनताले जसरी आदेश गर्यो, जनादेश जसरी व्यक्त भयो, त्यसका आफ्ना सीमा होलान्। म अहिले त्यतापट्टि जान मैले बिल्कुल चाहेको पनि होइन र चाहिँ त्यो सायद यति बेला आवश्यक पनि छैन, तर जनताको भावना व्यक्त चाहिँ भयो, यो ठिक छ, यो ठिक छ, गो एहेड भनेर जनताले आदेश दियो भन्न सकिन्छ। त्यही आदेशलाई पालन गर्ने क्रममा फेरि हामी कम्युनिस्टहरूमा हुने आग्रह, पूर्वाग्रह, सङ्कीर्णता, अराजकता, यी सबै रोग त हामीभित्र अहिले पनि छन्। ती रोगसहित हामी जनताको आदेशलाई कसरी बुझ्ने भन्ने कुरामा के के उतार चढाव भए पनि अन्तत हामीले जनादेशलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ र त्योभन्दा बाहिर जान खोज्यो कोही भने त्यो सह्य र क्षम्य हुँदैन र त्यो मार्क्सवादी हुन पनि सक्दैन, त्यो भौतिकवादी हुन पनि सक्दैन र त्यो जनवादी त झन् हुँदै हुँदैन भन्ने ठान्यौँ। र अस्तिको दिन हामीले अब पार्टी एकता गर्ने आधारमा हस्ताक्षर गर्यौँ र हामी पार्टी एकतातिर अब अगाडि गइ नै सक्यौँ र हामीले दुईटा कार्यदल बनाएर अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम विधान र सङ्गठनको संरचना, किनकि हामी अब धेरै ठुलो पार्टी हुनेवाला छौँ। यस्तो पार्टी जसको सदस्य सङ्ख्या 8-10 लाखसम्म पुग्छ र नेपालको इतिहासमा कहिल्यै नभएको त्यस्तो पार्टी हामीले चलाउनु छ अब। र अनि जनताको आशा अपेक्षा यति धेरै छ, अब यसले भ्रष्टाचार पनि नियन्त्रण होस् भन्ने चाहेको छ जनताले। दृढताको साथ यो पार्टीले सुशासन दियोस्, विकासका ठुल्ठुला र रोजगारी सृष्टि गर्ने आयोजना योजनाहरू अगाडि सारोस् र द्रुत गतिले विकास होस्, सबै खालका व्यथितिहरूको अन्त्य होस् र एउटा समृद्ध नेपाल छिटोभन्दा छिटो देख्न पाइयोस् भन्ने आशा अपेक्षाहरू छन्। र यो दबाब, जनताको दबाब अहिले लिडरसिपहरूमाथि निकै ठुलो परेको छ। हामी आफैले, मैले त धेरैचोटि भने, हामी निर्वाचन अगाडि जनताको बिचमा यसरी प्रस्तुत भयौँ कि हामीले पछाडि फर्किने पुल सुल सब भत्काइदियो। अब हामी अगाडि नै बढिराख्नुको विकल्पै छैन, पछि फर्क्यो कि गयो त्यो खाल्टोमा जानु बाहेक चाहिँ ठाउँै नरहने गरी हामी अगाडि बढ्यौँ। अब मेरै कुरा गर्दा त मेरो अलिअलि नेचर पनि होला सायद यस्तो, पुल भत्काउँदै अगाडि बढ्ने। म पहिला जनयुद्धमा जाँदा पनि पुल भत्काएरै गएको हो। हाम्रा कैयौँ साथीहरूलाई लाग्थ्यो बिचरा गए यिनीहरू अब भन्ने लाग्थ्यो, तर फेरि हामी आयौँ, गयौँ पनि आयौँ पनि। अहिले पनि हामीले यो एउटा इनिसिएटिभ त्यति बेला र यति बेला शान्ति सम्झौता गर्दा या संविधान सभाको निर्वाचन गर्दा, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दा र अहिलेको यो वाम गठबन्धन र पार्टी एकताको कुरा गर्दा मेरो चाहिँ आफ्नै अनुभूति के छ भने यसले पैदा गरेको तरङ्ग अरू सबैको भन्दा ठुलो छ। यो कम्युनिस्ट एकता गर्ने भन्ने कुराले, वाम गठबन्धन भन्ने कुराले पैदा गरेको तरङ्ग सकारात्मक र अनि अर्को पक्षमा चाहिँ फेरि नकारात्मक पनि चाहिँ गुणात्मक रूपले ठुलो छ भन्ने मेरो अनुभूति छ। यसले चाहिँ देशभित्र बाहिरको एउटा विश्व दृष्टिकोण राख्ने, मैले अघि भने जस्तो वीर वीराङ्गना राजा महाराजालाई इतिहासको निर्माता ठान्नेहरूको लागि यो अनिष्ट भएको छ, तर जनता नै इतिहासका निर्माता हुन् भनेर मान्यता राख्नेहरूको लागि यो चाहिँ बिल्कुल ठिक भएको छ। अब यो विमर्श एकातिर दुईटा यी परस्पर विरोधी कित्ताको वैचारिक क्षेत्रमा पनि निकै तीव्र हुनेवाला छ र अनि फेरि मार्क्सवादी क्षेत्रभित्र भनौँ, मार्क्सवादी दायराभित्रबाट सोच्नेहरूभित्र पनि त्यो भित्रको दक्षिणपन्थ या मध्यपन्थ या उग्रपन्थ जे भने पनि ती विभिन्न प्रवृत्तिको बिचमा पनि निकै पेचिलो बहस चाहिँ यसले जन्म दिनेवाला छ। मलाई लाग्छ यो बहस जो सृष्टि भएको छ र यो बहस अझै बढ्दै जानेवाला छ। मलाई के लाग्छ भने त्यो जुन परस्पर विरोधी कित्ताको कुरा र आन्दोलनभित्रकै चाहिँ गलत चिन्तन र प्रवृत्तिसँग सम्बन्धितहरूको कुरा गर्ने हो भने कहीँ न कहीँ त्यहाँ अनौठा अनौठा समीकरणहरू देखिन सक्छन्, अब देखिन सक्छन्। र यो सङ्घर्षमा जनताको, श्रमजीवीको जित हुने जस्तोतिर अगाडि बढ्दै गयो, स्थायित्वतिर देश अगाडि बढ्दै गयो, विकास र समृद्धितिर बढ्दै गयो भने अर्को कित्तालाई सहने स्थिति नरहन पनि सक्छ। असह्य भएपछि उत्रिने भनेको नेपालको इतिहासमा त्यस्ता बिन्दुहरू आउने गरेका छन्, चाहे त्यो चाहिँ राणाकालको उदयको बेलाको कुरा गरौँ या पछिल्ला चाहिँ परिघटनाहरूको कुरा गरौँ, दरबार हत्याकाण्डसम्म, मदन भण्डारी, कमरेड मदन भण्डारीको घटना हत्यासम्म सबै नियालेर हेऱ्यो भने जब वैचारिक, राजनैतिक र जनताको तागतको हिसाबले कोही पराजित हुन्छ, उसले अन्तिम लडाइँ लड्न चाहन्छ र त्यति बेला अन्तिम लडाइँ लड्न त्यो अर्को वर्ग र अर्को पक्षधरहरूले चाहिँ मार्क्सवादी आन्दोलनभित्रका चाहिँ विचलन कहाँ छन् भनेर त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई मलजल गर्ने र त्यही भित्रबाट लडाइँ लड्ने कोसिस गर्छ। यो सबै बुझिएकै कुरा छ। म यहाँ उपस्थित सबै विद्वान साथीहरूलाई यो विषयमा निकै गम्भीर रूपले, सकारात्मक रूपले र रचनात्मक रूपले विचार गर्न म अनुरोध गर्न चाहन्छु, किनकि जनमत निर्माण गर्ने कुरा र जनमतलाई चाहिँ निरन्तर गतिशील बनाउन सहयोग गर्ने कुरा सायद बुद्धिजीवीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। जनमत निर्माणमा बुद्धिजीवीहरूले कसरी लेख्छन्, कसरी बोल्छन्, कसरी बहस गर्छन् भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ। अनि इतिहासमा अहिले जुन एउटा नयाँ विमर्शतिर फेरि हामी अगाडि बढेका छौँ, यसलाई पनि जनताको पक्षधर हुनुको नाताले, इतिहासको निर्माता जनता हुन् भन्ने मान्यतामा विश्वास गर्ने हुनुको नाताले नेपालमा झन्डै पपुलर भोटको कुरा गर्ने हो भने मोर देन 51%, रिप्रेजेन्टेटिभ भोटको कुरा गर्ने हो भने नियर एबाउट 66% अहिले यो तागत केन्द्रित भएको छ। यो केन्द्रित तागतलाई भत्काउने धेरै ठुल्ठुला प्रयासहरू हुनेछन्। त्यसलाई रोक्ने या त्यसलाई भत्काउन मद्दत गर्ने अब हामी सबैको अगाडि यो दुईटा विकल्प छन्। हामी कुन विकल्प रोज्छौँ, यसलाई भत्काइदिने विकल्प या यसलाई सुदृढ गर्ने विकल्प। भत्काउने विकल्प सबभन्दा मनपर्ने अहिले मैले भनेका त्यो अर्को कित्ता या त्यस्तो दृष्टिकोण राख्ने मान्छे जो चाहिँ राजा महाराजा अलौकिक देवत्व प्राप्त गरेका व्यक्तिहरूलाई इतिहास निर्माता मान्छ, तिनीहरू भत्काउने पक्षमा छन्। तिनीहरू भत्काउनको लागि जुनसुकै सीमामा पनि जान सक्छन् भने हामी अरू कुरा उपदेश त धेरै दिन सकिन्छ। यहाँ त अब धेरै कुरा अघि आइ पनि सके, उपदेशको रूपमा दिने कुरा त धेरै हुन्छन् पनि, तर कुरो चाहिँ पक्षधरताकै हुन्छ। लास्टमा तपाईँ कुन कित्तामा उभिने हो भन्ने कुरा चाहिँ धेरै महत्त्वको हुन्छ। कारण त्यो कित्ताबन्दीमा म के विश्वास गर्छु भने यो पुस्तक विमोचनको सन्दर्भमा यहाँ उपस्थित सबै विद्वान मित्रहरूले यसको बारेमा सकारात्मक जवाफ मात्रै, आफ्नो कित्ताबन्दी मात्रै स्पष्ट गर्नुहुने छैन, बरु यसको रक्षा र विकासको निम्ति आफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। हामी सम्भावना र चुनौतीको यस्तो दोसाँधमा छौँ यति बेला नेपाल। हामी सबैले मेहनत गर्दा, सङ्कल्प गर्दा एउटा साँच्चैको चाहिँ ठुलो ऐतिहासिक सम्भावनाको डिलमा पनि छौँ। हामीले थोरै चाहिँ लापरवाही गर्दा दुर्घटना हुने खतरा पनि यस्तै बेलामा हुन्छ।